यो झन्डा चाहिँ मेटाउनुहोस् है। नेपाली झन्डा पाएन बाइकमा राख्न है।
पाइँदै पाइँदैन है। अनि यो झन्डा राख्न
500 भन्दा कमको जरिवाना छैन। 500, 1000, 1500।
हाम्रो यात्रा सुरु भइसकेको छ घरदेखि। अहिले चाहिँ हामी बाढी पीडितमा छौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै यताको बाटो हुँदै, यो कुन बाटो हो नि म हजुरलाई म्यापमा देखाएँ हो, यही बाटो हुँदै हामी आज कपिलवस्तु जान गइरहेको छौँ। सधैँ एउटै बाटो गइन्थ्यो कि यो बुटोल हुँदै, आज चाहिँ हामी फरक बाटो जान गइरहेको छौँ। गाइज हामी चाहिँ फर्स्टमा तेल हाल्न आयौँ हामी चाहिँ फर्स्टमा। ल गाइज हाम्रो तेल हालिसक्यौँ हामीले। अब हाम्रो यात्रा सुरु भयो गाइज। अब हामी यसरी घुमेर उसरी जानुपर्छ। यहाँनिर चेकिङ रहेछ, अस्ति उता चेकिङ थियो, आज यता चेकिङ रहेछ, गाडीको चेकिङ रहेछ आज त यार। गाइज हामी परासी चोकमा नि आइयो है। यो चोकदेखि हजुर राइट साइड जानुभयो भने चाहिँ ट्याक्कै भुम्बई चोकमा पुग्नुहुन्छ। यता जानुभयो भने भुम्बई, यो बाटो सिधै जाने। ओ पेलेन उड्यो, पेलेन पेलेन पेलेन। एसी। हेलो बाबु, के छ? ठिक छ? ठिक छ? पढेर आयो? के पढेर आयो त? हेलो, ल बाई। ल गाइज अब जाम। यो मोतीपुरदेखि अगाडि लागेपछि त नकुद्ने बाइक पनि रहने कुदाम कुदाम उडाम उडाम हुन्छ यार। मेरो बाइक पनि मलाई कुद्दै नकुदे जस्तो लागिरह्यो अहिले यो बाटोमा आएपछि के। गाउँतिर त बबाल कुद्ला जस्तो कुद्थ्यो मेरो बाइक होइन, अहिले यो हाइवेमा आइसकेपछि मेरो बाइक मलाई कुदे जस्तै लागेन के। 5 गियरमा राखेर फुल स्पिड बढाउँदा नि 60-72 गयो, कुदे कि उदे जस्तो लागेन यार, कुद्दै नखोजे जस्तो भइरहेको कि बाइक। यो नि यतै जान्छ जस्तो लाग्यो फेरि मलाई, यतै जान्छ क्या हो नजानु। भुत्तै यो कुकुर आयो भने भन्ने डर हुन्छ, सबै कुराको डर के। रोडमा हिँडेपछि रिस्क एकदम बढी हुन्छ के, लास्टै ध्यान दिनुपर्छ गाइस, किनकि हाम्रो ज्यान आज गयो भने भोलि फर्केर आउँदैन हेर्नु हाम्रो ज्यान। त्यही भएर एकदम लास्टै भन्दा नि लास्टै ध्यान दिनुपर्छ आफ्नो लाइफमा त यार। सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो आफ्नो लाइफै हो कि, जति जे भने नि जसले फ्याक्कु हाने पनि सबैभन्दा बढी आफ्नै माया लाग्छ गाइस। त्यो केटी होला मुर्गा हान्नलाई होला म सबैभन्दा बढी तिमीलाई माया गर्छु भनेर भनेको, तर आफ्नै माया लाग्छ। लुम्बिनी आएपछि लुम्बिनीको व्हाइट टेम्पल पनि घुमेर जाऊँ भन, यही बाटो जाँदै जाँदै व्हाइट टेम्पलतिर नि पुगौँ। अनि ऊमा देखियो व्हाइट टेम्पल यहाँदेखि मेरो क्यामेराले त देखेछ कि नै, तर मेरो आँखाले त देखिरह। बवाल छ यो उस, त्यही भएर नि यहाँ बढी मान्छेहरू आउनु सक्ने देखिन्छ। व्हाइट टेम्पल त्यसै भनेको होइन, बवाल छ है। यहाँनिर एउटा सानो खोला जस्तो छ। ए व्हाइट टेम्पल यो गेट भयो व्हाइट टेम्पलको। यहाँनिर हामीले बाइक राखेर फोटो खिच्यौँ, तर यहाँ के भन्यो भने बाइक राख्न उभाउन पाइन्न भने, तर चाहिँ हामीले उभाएर फोटो भिडियो हानिदियौँ, किनकि हामी नेपाली हो नि त। यहाँनिर चाहिँ कृपया गेट अगाडि सवारी नराख्नु होला भन्यौँ, हामीले चाहिँ यहाँ राखेको छौँ है, हामी नेपाली हो, यस्तै हो हाम्रो काम। अगाडि भन्ने ठाउँमा आइसक्यो कपिलवस्तुको। कपिलवस्तु त हामी छिरिसक्यौँ। अझै हामीलाई लगभग 5 किलोमिटर अगाडि गएर राइट लिन भने म्यापले है, गुगल म्याप हेरेको हामीले चाहिँ, किनकि यहाँसम्म आएपछि हामीलाई अस्तिको दुःख नपाइयोस् भनेर के। यहाँ पनि चेकिङ रहेछ क्या यार, आज त 4-5 ठाउँमै चेकिङ परियो त हामीले यार। यहाँ चेकिङ भएको भएर रहेछ क्या, त्यहाँ त फाले मान्छेहरू घुमेका छन्, यहाँ चेकिङ भएको भएर मान्छेहरू घुमेका रहेछन्। भाग्ला जस्तो गरेर रोक्यो भने
भाइ लाइसेन्स बिल देखाइदिनुहोस् त।
बिलुक झिक्दैछ।
कहाँदेखि? टाढैदेखि
बरारदेखि
कहाँ पुग्नु?
कपिलवस्तु।
बिल बुक
के भित्र हालेको हो बिल
बेलुक त्यो सबभन्दा फर्स्टमै छ चेनमा, यता माथि माथि यहीँ यहाँ कि यहीँ छ
कहिले आउनु?
तौलियो कपिलवस्तु।
त्यो जगदीश ताल छ नि, हो त्यही तालतिरै हो कि।
ए भर्मन
भरमा नै उता दिदीको घर छ, अनि भरनी घरमा घुमाउँ। यहाँ चेकिङ भइरहन्छ सधैँ
हुन्छ,
सधैँ कि यसो कहिलेकाहीँ
प्रायः जसो हुन्छ।
पहिला जस्तो हुन्छ कहिलेकाहीँ।
कहिले काहीँ कता बस्छ तपाईँहरू कता?
अनि कि यो मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो कि यो हामी बाइकर हो नि होइन, यो बाइकमा यताउति यताउति केही गऱ्यो भने
पाउँदैन झन्डा सन्डा। यो तपाईँको यो झन्डा चाहिँ मेटाउनुहोस् है।
पाइँदै पाइँदैन है। अनि यो झन्डा राख्न,
त्यो झन्डा पनि पाउँदैन, नेपाली झन्डा पाएन बाइकमा राख्न है।
अनि अहिले चाहिँ त्यो झन्डा भएकै आउँछ त।
हुन्छ, झन्डा होइन, त्यो झन्डा भएको गरेर। अनि यो चाहिँ नम्बर प्लेट छ नि, यो नम्बर प्लेटको झन्डा छ, यसलाई चाहिँ मेटाइहाल्नुहोस् है।
हजुर, कारबाही हुन्छ।
कारवाही हुन्छ। अहिले एकचोटिलाई ल ठिक जानुहोस्, तपाईँले यो सुधार्ने मौका, अर्कोचोटि यस्तै भेट्यो भनेपछि जरिवाना हुन्छ।
हजुर, जरिवाना कतिसम्म हुन्छ नि सर?
अब सुरुमा त 500 हुन्छ,
मान्दै मानेन भने बढ्दै जान्छ।
500भन्दा कमको जरिवाना छैन। 500, 1000, 1500। भागो त भागो। ल है त।
हस् सर, हस्, धन्यवाद सर। हस् हस् हस्। त्यही क्या सरले भनेको सुन्नुभयो होला के अरे, नेपालको झन्डा राख्दै नराख्नुहोस् नत्र जरिमानामा पर्नुहुन्छ भन्नुभयो। हामीलाई चाहिँ एकचोटिलाई छोडिदिनु भयो, थाहै हुन्थेन होला। मैले कुरा निकालेँ कि यो सोध्न मन लाग्थ्यो मलाई, त्यही भएर मैले कुरा निकालिहालेँ। तर अचम्म चाहिँ नसोधेको भए चाहिँ अचम्म कसैले पनि केही भन्नुभएको थिएन। म आफैले जानी जानी सोधेको कि म धेरै जान्ने भएर, त्यही हो काग धेरै बाटो भने गु खान्छ नि, हो त्यस्तै हो म पनि धेरै बाटो भएर सोधिहालेँ। अब एकचोटिलाई माफ दिएँ अरे मैले आफै सोधेको भएर। यस्तै हो गाइस, बुझ्नुभयो हजुरहरूले पनि यो झन्डा सन्डा नराख्नु होला, कारबाहीमा पर्नुहुन्छ। 500 भन्दा तलको जरिमानै होइन अरे, 500, 1000, 1500, 2000को जरिमाना दिई बच्न पर्छ गाइस। गाइजहरू त्यही भएर अब ख्याल गरौँ, नेपालको झन्डा राख्न पनि नमिल्ने रहेछ। तर एम्बस नम्बर प्लेटमा त नेपालको झन्डा हालेरै आएको हुन्छ है। अब खै मलाई चाहिँ किन त्यसरी भन्नुभयो, सायद झन्डा राख्न केही नियम होला, कानुन होला, त्यसले गर्दाखेरि नि होला। मैले चाहिँ अब घर गएपछि यो चाहिँ निकाल्छु, तर नम्बर प्लेटको नि म निकाल्नु नै पर्ने हुन्छ। नम्बर प्लेटमा पनि राख्न पाइएन भन्नुभएको छ। अब हजुरहरूको आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्छ कमेन्टमा। अब के लाग्छ, पाइन्छ कि पाइँदैन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ पाइन्छ जस्तो लाग्छ। मेरो ह्यान्डलको अगाडिको चाहिँ पाइन्न होला है, रिस्क पनि हुन्छ अलिकति एक्सिडेन्ट भयो भने म आफैलाई पनि यो कुरा चाहिँ म बुझेर भए पनि निकाल्छु आफ्नो अगाडिको झन्डा चाहिँ। नम्बर प्लेटमा चाहिँ राख्न पाइनु पर्ने हो है। अब के कस्तो छ रुल्स त्यो चाहिँ मलाई थाहा भएन। हजुरहरूलाई पनि के कस्तो लाग्छ ट्राफिकको कुरा चाहिँ, त्यो चाहिँ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भिडियो मन पऱ्यो भने साथीभाइलाई सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जाँदा जाँदै भिडियोलाई लाइक पनि गरिदिनु होला। आफ्नो धारणा भने कमेन्ट बक्समा व्यक्त चाहिँ गरिदिनु होला है त। आजको भिडियो यति नै, फेरि भेट्नेछौँ भोलिको नयाँ भिडियोमा। Take care, bye bye, love you, Jay Nepal.